अनि त्यसै गरी हाम्रो दुईवटा एआरटी साइटहरू सेती अञ्चल अस्पताल र टिकापुर दुईटा साइटबाट एउटा मालाखेती अस्पतालमा चाहिँ सब डिस्पेन्सिङ सेन्टर भनेर भन्छौँ, त्यहाँबाट पनि हाम्रो औषधिहरू चाहिँ वितरण भइरहेको छ। त्यसै गरी अर्को कार्यक्रम PMTCT कार्यक्रम भनेर हामी भन्छौँ, जस अन्तर्गत प्रत्येक
बिरामीलाई बचाउन गाह्रो हुन्छ। सेप्सिसको पार्ट हो। एचआइभी नभएको व्यक्तिमा पनि सेप्सिस भइसकेपछि बिरामी गाडी 15मा होइन, जम्मा क्युमुलेटिभ हो अहिलेसम्म।
मा तीनटा साइटबाट एआरटी सेवा प्रदान गरिएको छ। टिकापुर हस्पिटल, सेती अञ्चल अस्पताल र अहिले रिसेन्टली मालाखेती हस्पिटलबाट पनि एआरटी डिस्पेन्स भइराखेको छ। र हाम्रो यो क्लाइन्टहरूलाई एआरटी एसेस पहुँच बढाउनको लागि र एआरटी डायग्नोस हुने बित्तिकै हामी एआरटी सुरु गर्छौँ र यो टेस्ट एन्ड ट्रिट भन्छ। अहिले हामीले यो CD4 कुर्नुपर्ने एआरटी सुरु गर्नको लागि त केही गर्नु पर्दैन। डायग्नोसिस भयो, एआरटी साइटमा इनरोल हुने बित्तिकै हामी एआरटी खुवाउन खानको लागि इलिजिबल हुन्छ र बेसिक इन्भेस्टिगेसन गरिसकेपछि हामी खुवाउँछौँ। र त्यो खुवाउनुभन्दा अगाडि हामीले क्लाइन्टहरूलाई किन औषधि खानुपर्छ र औषधिको महत्त्वको बारेमा त्यो कुराहरू सबै बताउँछौँ। र यदि कुनै क्लाइन्टहरू जस्तै हाम्रो फार वेस्टमा यो गरिबी र यो माइग्रेसनको कारणले अलिकति समस्या छ र ती क्लाइन्टहरू एआरटी साइटसम्म पुग्नको लागि त्यसमा हामीले यो एएचएफ नेपालबाट यो यातायात खर्चहरू र त्यस्तै हस्पिटलबाट अलरेडी ल्याब सपोर्टहरू फ्रीमा भइराखेको छ र ती केही इन्भेस्टिगेसनहरू बाहिर गर्नुपर्ने छ भने त्यसमा पनि सपोर्ट गर्छौँ। र अस्पताल एआरटी साइटमा नभएको औषधिहरू हामीले मेडिकलबाट किनेर सहयोग गरिराखेको छौँ। र स्पेसली हाम्रो यो फार वेस्टमा हामी एएचएफ नेपालले सपोर्ट गरिराखेको टिकापुर हस्पिटल, सेती अञ्चल अस्पताल र डोटी एआरटी साइट्स, यो तिनवटा एआरटी साइट्स हो। र ओभरअल क्लाइन्टको डायग्नोस हुने बित्तिकै लिङ्क गराउने र ती क्लाइन्टहरू लामो समयसम्म एआरटी सेवामै रिटेन्सन हुनको लागि हामीले के सहयोग गर्न सक्छौँ गरिराखेको छौँ।
त्यसै गरी हामीले एचआइभी सङ्क्रमित भएकोहरूमा एचआइभीकै कारणले गर्दाखेरि जस्तो सबैभन्दा अहिले त्यस्तो सङ्क्रमण गराउने भने टिबी हो। र अहिले हाम्रो कैलालीको एआरटी खाने बिरामीहरूमा मध्ये 29 जनामा अहिले चाहिँ हाम्रो टिबी रोगहरू पनि देखिया चाहिँ छ, 29 जनामा। त्यसै गरी अब हाम्रो कैलालीमा हाम्रो सुदूरपश्चिम प्रदेशको हिसाबले कैलालीमा एआरटी सेवन गरिरहेका कैलाली जिल्लाभित्रको मात्रै नभएर विभिन्न जिल्लाहरू नजिकको कञ्चनपुर, त्यसै गरी माथिल्लो पहाडी बेल्टको 7वटा जिल्लाहरूबाट समेत मान्छेहरू आएर हाम्रो सेती हस्पिटलको एआरटीमा चाहिँ सेवा गरिरहेका छन्। त्यसरी हाम्रो जिल्ला अनुसार कैलालीको डेटा हेर्दाखेरि एआरटीको तथ्याङ्क हेर्दाखेरि कैलालीको मात्रै 1071 जना छ। त्यसै गरी नजिकै हाम्रो जिल्ला कञ्चनपुरको 132 जनाहरू चाहिँ छ। त्यसै गरी डोटीको 14 जना, बर्दियाबाट समेत हाम्रो आएर चाहिँ औषधि खान्छन् जुन चाहिँ 11 छ। र अर्को चाहिँ हाम्रो के छ भने इन्डियाबाट पनि नजिकै भारतबाट पनि हाम्रो यहाँ आएर चाहिँ औषधि चाहिँ सेवन गरिरहेका छन्, जसको सङ्ख्या चाहिँ 16 जना चाहिँ छ। रेडी बनाएको छ, सबैले एउटा एउटा कपी पाउनुहुन्छ यो डेटाको तथ्याङ्कको। अहिले सरसर्ती हामीले गरेको कैलालीको 3 वर्षको हामीले तथ्याङ्क आँकडा हेऱ्यौँ भने 73-74 आर्थिक वर्ष, 74-75 र 75-76 को तथ्याङ्क हेऱ्यौँ भने अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ गत आर्थिक वर्षमा चाहिँ हाम्रो एचआइभीको आइडेन्टिफाइड हुने केस दर चाहिँ घटेको देखिन्छ। जसो अनुसार हाम्रो पहिला 104 केस थियो 72-73 आर्थिक वर्ष, त्यसै गरी 73-74 117 अलि बढ्यो भने 74-75 आर्थिक वर्षमा 115 जना आइडेन्टिफाइड भएको छ। सरसर्ती हेर्दाखेरि केसको आइडेन्टिफिकेसन चाहिँ कम भएको चाहिँ छ भन्ने कुरा चाहिँ यसले देखिन्छ। त्यसै गरी अब हाम्रो कैलालीमा के के सेवाहरू चाहिँ छ त, पिएलएचआइभीलाई फोकस गरेर एचआइभी एड्स कार्यक्रमले के के कुराहरू चाहिँ गर्छ भन्ने कुरा संरचना छ। महिला स्वास्थ्य सेविकाहरूदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर प्राथमिक स्वास्थ्य केन्द्र अस्पताल, यो मार्फत चाहिँ हाम्रो विभिन्न। अनि त्यसै गरी हाम्रो दुईवटा एआरटी साइटहरू सेती अञ्चल अस्पताल र टिकापुर दुईटा साइटबाट।